कुनै पनि मान्छेले माफी माग्छ या पश्चाताप गरेर आउँछ भने उहाँलाई एकचोटि मौका दिनुपर्छ। साहबसँगै बसेको, उहाँसँगै वार्तालाप गरेको देखेको थिएँ र राम्रो मान्छे रहेछ। त्यो नानी त हाम्रो छोरी जस्तो हो होइन, मैले त्यति बेला पनि भनेको थिएँ। उहाँले आफैले खनेको खाल्टामा आफै पर्नुभएको हो, बुझ्नुहोस् न, हो कि होइन? अरूलाई पार्छु भने तर आफै पर्यो। खाल्टा किन खन्नु भएन? उहाँले मेयर साहबसँग पङ्गा लिनु नै गलत हो नि त। राम्रो मान्छे, मैले त कति ठाउँमा त उहाँलाई मेयर साहबसँगै बसेको, उहाँसँगै वार्तालाप गरेको देखेको थिएँ र राम्रो मान्छे रहेछ, सपोर्ट गरेको रहेछ भनेको थिएँ। तर उहाँले पछि जब हर्क साम्पाङको विरुद्धमा खाल्टा खन्नु थाल्नुभयो त उहाँ नै पर्नुभयो।
धमलाजीको बारेमा तपाईँले बोल्नु भएको कुरामा भन्दा पनि उहाँलाई चाहिँ फेरि माफी दिएर फिर्ता ल्याउनुपर्छ भन्ने कुरामा चाहिँ ठुलो आपत्ति रहेछ कि।
आपत्ति?
हजुर।
त्यो चाहिँ फेरि उहाँहरूको आफ्नो सोच हो होइन, तर मेरो सोचले चाहिँ त्यो भन्छ, कुनै पनि मान्छेले पश्चाताप गरेर आउँछ भने उहाँलाई एकचोटि मौका दिनुपर्छ। अफिसमै आएर उहाँले त्यस्तो खालको व्यवहारहरू गर्नुभयो होइन, पङ्गा लिएको भन्छ नि त्यसलाई त, नलिनु पर्थ्यो सायद उहाँले। माफी दिएर पनि सानो हुँदैन, माफी मागेर पनि सानो हुँदैन।